नजिक ल्याऊ त। ओ।
अहिले हामी यतिखेर काठमाडौँको गङ्गबु मनोहरमा पर्ने दुई विद्यार्थीसँग छौँ। उहाँहरूले एकदमै राम्रो प्लेन बनाइसक्नु भएको छ। हजुरहरूले हाइलाइटमा त हेरिसक्नु भएको छ होला। उहाँहरूले बनाएको प्लेन अद्भुत छ। उहाँहरूले आफ्नै कला, सिप र उतोबाट बनाउनु भएको छ।
सञ्जीव, नजिक ल्याऊ त। ओ।
हजुरहरूलाई स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद।
हजुरहरूले यस्तो काम गर्नुभएको कति भयो?
भनौँ।
भइसक्यो 3-4
वर्ष।
3-4 वर्ष भयो है।
5 वर्ष भनौँ न।
अनि हजुरहरूलाई चाहिँ यस्तो काम गर्न पैसा चाहिँ कहाँबाट आउँछ?
यो अब कहिलेकाहीँ मम्मीहरूको बाबाहरूको सपोर्ट, स्कुलको सपोर्ट, कहिलेकाहीँ आफैले अब केही गर्दाखेरि आएको,
कतै एक्जिबिसनहरू जितेर त्यस्तै
जितेर आएको।
भनेपछि हजुरहरूले यो बनाउन थाल्नुभएको चाहिँ लगभग लगभग 3-4 वर्ष भयो है।
भयो।
अझ यदि हजुरहरूलाई सरकारले पैसा दिने हो भने हजुरहरूले कस्तो बनाउँछु भन्ने सोच्नु भएको छ त?
योभन्दा अलि ठुलै जस्तोमा राम्रै, अनि
राम्रै अब एकदम पैसा मान्छे, अब मान्छेहरू बस्ने खालको पनि उड्ने खालको त्यस्तै।
मान्छेहरू बस्ने खालको या अरू इम्पोर्टेन्ट सामानहरू बोकेर लिएर आउने त्यस्तो।
मान्छे बस्ने नै बनाउन सक्नुहुन्छ है?
सकिन्छ।
बस्ने सकिन्छ।
ए, हजुरहरूले यो प्लेन बाहेक अरू केही बनाउनु भएको छ कि छैन?
टन्नै बनाएको थियो, स्पिकरहरू, रोबोटहरू,
स्पिकर, रोबोट।
अनि त्यसपछि ट्याटु मेसिनहरू।
अनि अरू अरू मेसिनहरू त्यस्तै त्यस्तै सबै।
मैले सुनेको थिएँ कि हजुरहरू स्कुलबाट एक्जिबिसनमा जाने बेला नि फर्स्ट भएर आउनुभएको थियो भनेर सुनेको थिएँ।
हजुर, हामी नेपाल फर्स्ट भएको थियो एक्जिबिसनमा।
हजुर, उता उता नेपाल फर्स्ट भएर अन्त यही प्लेन अर्को स्कुलमा चाहिँ छ, त्यो चाहिँ बनाएर अन्त त्यसमै फर्स्ट भएर आएको।
उहाँ भाइहरूको कला एकदम अद्भुत छ। हामीले उहाँहरूलाई हौसला प्रदान गर्नुपर्ने हुन्छ। हामीले सरकारबाट हुन्छ कि हामीले आफै हालेर हुन्छ, हामीले उहाँ भाइहरूको हौसला प्रदान गर्नुपर्ने हुनेछ। उहाँ भाइहरूले एकदमै राम्रो प्लेन बनाइसक्नु भएको छ। उहाँ तपाईँको अहिले उमेर चाहिँ कति भयो?
अहिले 18 भनौँ न।
अनि हजुरको?
17।
उहाँ भाइहरूले अझै केही गर्नुहुनेछ। जोस जाँगर उहाँ भाइहरूसँग अझै छ। हामीहरूले उहाँलाई सहयोग र हौसला प्रदान गर्नुपर्नेछ। अनि हजुरले अहिले हातमा यो देखाउनु भएको छ,
यो चाहिँ रिमोट हो यसको, यो चाहिँ यसको कन्ट्रोलर हो, रिमोट।
रिमोट हो है। हजुरले कतिमा किन्नुभयो यो, कि आफै बनाउनु भयो?
यो चाहिँ होइन, यो चाहिँ किनेको हो, आफैले बनाउन नि सकिन्छ, तर यो किने भन्दा नि बढी मूल्य पर्ने भएर अनि किनेकै बेस भनेर किनेको।
बनाउनु भन्दा पनि किन्नेको अलि बढी मूल्य भयो है।
होइन, किन्ने चाहिँ सस्तो,
सस्तो
ए,
बनाउने चाहिँ
बनाउनु त
बनाउनु चाहिँ महँगो है।
त्यही भएर अनि रेडिमेडै किनेको।
हामीहरूले हेर्न सक्छौँ उहाँ भाइहरूले एकदम राम्रो प्लेन बनाइसक्नु भएको छ। उहाँहरूको हौसलालाई हामीले दाद गर्नुपर्छ, सम्मान गर्नुपर्छ, मान गर्नुपर्छ। अनि अब पछि पछि के बनाउने प्लान छ त हजुरहरूको?
पछि पछि नि छ टन्नै, अब नेपालको लागि सहयोग हुने चिजहरू, आवश्यक परेको अब सामग्रीहरू।
टन्नै छ है। यदि सरकारले सामग्री जुटाउने हो भने हजुरहरूले गर्न सक्नुहुनेछ?
गर्न सकिन्छ।
सकिन्छ।
रोबोट बनाउन सक्नुहुन्छ?
रोबोट बनाउन, रोबोट अलि त्यसको लागि अलि पढ्नुपर्छ प्रोग्रामिङहरू, नत्र सकिन्छ।
बनाइसक्यो।
फिटिङहरूको लागि त्यस्तो चाहिँ सकिन्छ।
हजुर भाइहरूसँग एकदम अद्भुत कला रहेछ। मैले त माने हजुरहरूलाई। मलाई जहाँसम्म लाग्छ हजुरहरूलाई सहयोग पक्कै आउनेछ। यदि हजुरहरू कसैलाई पनि सहयोग गर्न मन लागेको छ भने आफ्नै भावनाले सहयोग गर्नुहोला। म हजुरहरूलाई कन्ट्याक्ट नम्बर तल राखिदिनेछु।
भन्दै अब हामी पनि भाइहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।